तपाईहरु जेनजी स्टकमा धेरै घाटामा गइसक्नुभयो, कसैलाई कहिल्यै बढ्दैन अब चाहिँ घाटामै भयो भने निस्किन्छु भन्ने लागेको होला, कसैलाई एभरेज गर्न मन लागेको होला हैन, कसैलाई अब चाहिँ धेरै घटिसक्यो अब किन्ने बेला हो कि भन्ने पनि लागिरहेको होला हैन। त्यस कारणले मैले आज सबै सेक्टरमा भएका जेनजी स्टकहरू, अहिले तत्कालका जेनजी स्टक होइन कि अलि अगाडि चर्चामा रहेका जेनजी स्टकहरू, तिनीहरूको बारेमा मैले टेक्निकल एनालाइसिस लिएर आएको छु। तपाईहरुलाई यो बाई गर्नको लागि, सेल गर्नको लागि र एभरेज गर्नको लागि अथवा कुनै स्ट्राटेजी बनाउनको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ हामी जेनजी स्टकहरूको टेक्निकल एनालाइसिसबाट। ल, साल्पा विकास बैङ्कको यो ठाउँबाट यहाँसम्म आयो यसको होइन। यो ठाउँमा चाहिँ मैले फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउँदाखेरि यसको पिओसी यो ठाउँमा छ, 1615मा छ र यसको भ्यालु एरिया लो भनेको चाहिँ कतिमा छ भन्दा 1300मा छ र भ्यालु एरिया हाई चाहिँ यसको 1700मा छ। यो चाहिँ के भयो, यो एरिया जुन छ यो एरियाभन्दा पनि जब तल आयो, तल आइसकेपछि यसले के गर्यो, पटक पटक यसलाई रेजिस्टेन्स बनायो, त्यसपछि माथि जान सकेन, नसकेपछि यो चाहिँ अहिले यो लेभलमा आइसकेको छ। अनि यो लेभल भनेको अलिकता यो टर्नओभर भएको, यो जुन ठाउँमा चाहिँ अलिकता कारोबार भएको, योभन्दा तल 10 किता 20 किता मात्रै कारोबार हो, योभन्दा तल कारोबार भएको छैन भने योबाट 900 कति भन्दा यसको लगभग 950तिरको लाइनबाट चाहिँ अलिकता राम्रै कारोबार हुन थालेको, त्यस कारणले गर्दाखेरि यो एकदम चाहिँ लोमा आइसकेको छ। साल्पा विकास बैङ्क 976मा आइसकेको छ भने फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट अब यो चाहिँ यो लेभलसम्म जान सक्ने देखिन्छ है त, 1300सम्म जान सक्ने देखिन्छ र पिओसीले एट्र्याक्ट गर्ने भए हुनाले यो 1600सम्म पनि जान सक्छ। यो ठाउँमा हामीले विचार गर्नुपर्ने हुन्छ। यतिसम्म टार्गेट राख्न सक्नुहुन्छ तपाईँहरूले। फिबोनाकी पनि ड्र गरेर हेर्दा यसको चाहिँ अहिले एकदम नै गोल्डन रेसियो 61को लेभलमा छ भने क्लियर कट बाई सिग्नल आइसकेको छ। तपाईँहरूले यो ठाउँमा बाई गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ गोल्डन रेसियो पनि 61 लेभलमा चाहिँ लगभग चाहिँ 90%भन्दा माथि एकुरेसी हुन्छ होइन गोल्डन रेसियोको। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसलाई पनि ब्रेकडाउन गरेर तल आउन सक्छ। त्यति बेला चाहिँ तपाईँहरूले अब अहिले कतिमा चलेको छ, 976मा चलेको छ भने तपाईँहरूले 970देखि 980सम्म किन्न पाउनुहुन्छ। यो भनेपछि 970मा किन्नुभयो भने यो चाहिँ कतिमा छ चलेको, 944मा चाहिँ सपोर्ट रहेछ। भनेपछि 940भन्दा तल आएपछि फेरि के गर्नु पऱ्यो, तपाईँहरू यसबाट एक्जिट हुनु पऱ्यो है। 1350लाई पनि ब्रेक गरेर गयो भने यो माथिसम्मको टार्गेट चाहिँ 1594 पिओसीसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त। तपाईँहरूले एउटा भिएएललाई चाहिँ रेजिस्टेन्स, एउटा चाहिँ पिओसीलाई रेजिस्टेन्स मानेर अथवा त्यसलाई टार्गेट मानेर तपाईँहरूले अहिले चाहिँ बाई गर्न सक्नुहुन्छ। र 940मा के गर्नु पऱ्यो, तपाईँहरूले स्टप लस टाइटली राख्नु पऱ्यो। 970देखि 980मा चाहिँ खरिद गर्न सक्नुहुन्छ एसएबिबिएलमा। यो चाहिँ एकदम नै राम्रो छ। यो फिक्स रेन्ज भोल्युम प्रोफाइल र फिबोनाकीबाट चाहिँ त्यही राम्रो देखिन्छ है त। अब बन्दीपुर हेरौँ। ल, बन्दीपुरमा के थियो, यो ठाउँमा एउटा सपोर्ट थियो, यो सपोर्टबाट बार बार फर्किरहेको थियो भने अहिले ब्रेकडाउन दियो। ब्रेकडाउन दिइसकेपछि अहिले त्यो चाहिँ यो ठाउँबाट अलिकति रिटेस्ट गर्न गयो र अब यो ठाउँसम्म आउन सक्छ। यो ठाउँबाट आइसकेपछि यसको टार्गेट चाहिँ माथितिर हुन्छ होइन। तपाईँहरूले अहिले यो बन्दीपुरमा चाहिँ क्लियर कट बाई नगर्नुहोस्। तपाईँहरूले बाई गर्ने एरिया भनेको यसको चाहिँ अब यो एरिया हो 722 होइन, 722तिर बाई गर्न सक्नुहुन्छ। एकचोटि हामी यसलाई चाहिँ फिबोनाकीबाट पनि हेरौँ, यसको चाहिँ गोल्डन रेसियोमा आयो कि आएन। 50%को गोल्डन रेसियोमा छ र एउटा यो सपोर्ट लेभलमै छ होइन। अब यो यहाँसम्म आउँछ कि भन्ने पनि हो, 61सम्म आउँछ कि भन्ने पनि हो, 646सम्म आउन सक्छ होइन। तपाईँ 51भन्दा माथि गयो भने, यो सपोर्ट लाइनभन्दा माथि गयो भनेपछि मात्रै यसमा चाहिँ इन्ट्री गर्न बेस्ट होला है त। यो 798 भनेपछि 800भन्दा माथि गएपछि मात्रै इन्ट्री गर्न बेस्ट होला कि भने तपाईँहरूले 646सम्मै कुर्न चाहिँ उपयुक्त हुन्छ। र बाई गरेर बसेकाहरूले के गर्नुहोस् भन्दाखेरि जुन 50 लेभलको चाहिँ छ नि 760, 760भन्दा तल आयो भने चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँमा चाहिँ किन्ने गरी स्टप लस गर्नुहोस्। बाई गरेर बसेकाहरूले योभन्दा तल झऱ्यो भने, 760भन्दा तल आयो भने 646तिर किन्ने गरी स्टप लस गर्नुहोस्। अथवा अब तपाईँहरूले यसलाई चाहिँ ब्रेक डाउन नदिँदासम्म तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि वेट गर्नु पऱ्यो। जब यसले चाहिँ 798 काटेर जान्छ त्यसपछि यसको टार्गेट चाहिँ माथितिर हुनसक्छ। फिबोनाकीबाट चाहिँ बाईमा त छ, तर चाहिँ एउटा यसले स्ट्रङ सपोर्टलाई तोडेर रिटेस्ट गर्न गएको कारणले गर्दाखेरि अलिकता शङ्का छ। त्यस कारणले यो 50%मा चाहिँ बाई गर्न अलिकता शङ्का छ है। त्यसमा अहिले चाहिँ फिबोनाकी पर्सपेक्टिभबाट बाई नगरौँ, हामीले चाहिँ ट्रेन्ड लाइनलाई पनि हेरौँ, रिटेस्ट गर्न गयो अथवा यो 50%बाटै फर्किन कोसिस गरेको छ, तर यहाँ सेलिङ छ, अहिलेसम्म बाई दिएको छैन होइन, बाई क्यान्डल दिएको छैन, सेलिङवाला दिएको छ यो। त्यस कारणले हामी यहाँ बाई गर्दैनौँ फिबोनाकीको पर्सपेक्टिभबाट। एकचोटि हामी यसबाट फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाएर हेरौँ कस्तो छ हेरौँ। ल, फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउँदा पनि यसको चाहिँ के छ भने चाहिँ यो ठाउँसम्म चाहिँ भोल्युम छ, यो ठाउँसम्म चाहिँ कारोबार हुन थालेको भनेपछि यो ठाउँसम्म आउन सक्छ। र अहिले एकदम स्ट्रङ सपोर्ट जोनमा छ यो। यो लेभलसम्म चाहिँ 721सम्म चाहिँ आउन सक्ने देखिन्छ र पिओसी भन्दा तल आइसकेको कारणले गर्दाखेरि अलिकति बियरिस चरणमा छ। भ्यालु एरिया लोबाट चाहिँ सपोर्ट लगेर माथि गयो भने ठिक छ, भ्यालु एरिया लोमै छ, यो 760मै सपोर्ट छ भने अब यो ठाउँबाट फर्किएर करिब करिब यसले चाहिँ 800को एरिया 798लाई ब्रेक गरेर जान्छ भने हामी चाहिँ क्लियर कट बाई गर्न सक्छौँ। र टार्गेट चाहिँ यो भ्यालु एरिया हाई 945 अथवा चाहिँ यो चाहिँ 23% भनेको 1000सम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ यो तत्काललाई बाई नगरिहाल्नुहोस्, किन भन्दाखेरि पिओसीलाई ब्रेकडाउन दिएर तल गएको छ। भन्दाखेरि ब्रेकडाउन दियो, ब्रेकडाउन दिइसकेपछि हेर्नु त पिओसीलाई चाहिँ यसले क्रस गर्न सकेन, रेजिस्टेन्स बनाएको छ भने चाहिँ यो झरेर तल आउन सक्छ। अहिले तत्काललाई न्यू बाई नगर्नुहोस्, तपाईँहरूले चाहिँ वेट गर्नुहोस्। र तपाईँ बाई गरेकाहरूले चाहिँ यो 750 छ भिएएल, 750भन्दा तल आउन थाल्यो, 740तिर क्लोज भयो भने अलिकता 646तिर किन्ने गरी चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ बन्दीपुरमा। बन्दीपुर चाहिँ अहिले बाईको लागि क्लियर छैन है त। एचएफआइएनलाई चाहिँ हामीले हेर्दा यो चाहिँ फिबोनाकीको 50%भन्दा तल आएको छ, त्यस कारणले अहिले यसमा आत्तिनुपर्ने छैन हामी होइन। कम्तीमा पनि यो 614तिर चाहिँ हेर्नुहोस् है त, 614तिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ठाउँसम्म आउन सक्ने देखिन्छ। यसले चाहिँ यहाँ ब्रेकडाउन दिइसकेपछि रिटेस्ट गर्न गएर यसलाई चाहिँ रेजिस्टेन्स बनाएर तल चाहिँ यहाँ आएर मात्रै माथि यसरी चाहिँ जान सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बाई गर्नुको लागि एचआइएफएनमा 614तिर 61 लेभलतिर मात्रै हेर्नुहोस्। अहिले चाहिँ यो बाईको लागि उत्कृष्ट छैन। यदि यो लेभलमा बाई गर्न चाहनुहुन्छ भने यो चाहिँ 50 लेभललाई 774भन्दा माथि गएर बस्नु पऱ्यो है त। रातो क्यान्डल बनायो भने तपाईँहरूले यो 61 लेभलसम्म चाहिँ आउँछ भन्ने बुझ्नु पऱ्यो। यहाँ चाहिँ एभरेज गर्नु पऱ्यो कि भने स्टप लस गरेर अलिक तलै किन्नु पऱ्यो। एचएफआइएन पनि अहिले बाईको लागि त्यति राम्रो देखिएको छैन। यो पिओसी भन्दा र भिएएल भन्दा तलै आइसकेको छ। र यसको चाहिँ के थियो भन्दा यो लेभलमा चाहिँ एकदम नै भोल्युम चाहिँ हो, योभन्दा तल भोल्युम रहन्छ होइन, कित्ता नै छैन, तल कारोबारै छैन भनिसकेपछि अब तल चाहिँ ठाउँमा बेच्ने मान्छे चाहिँ नहोलान्। अब भिएएलको साइडबाट चाहिँ यो चाहिँ पोजिटिभ चाहिँ देखिन्छ। अब यदि भोलि चाहिँ यो तल नआएर यो चाहिँ 50 लेभललाई ब्रेक आउट दियो, 774भन्दा माथि बस्यो भने तपाईँहरू बाई गरेकोहरू पनि ढुक्क भएर बस्यो हुन्छ, यो लेभलसम्म जान्छ, यो 1000सम्म जान्छ। र नयाँ किन्नेहरूले पनि 774भन्दा माथि किन्न सक्नुहुन्छ। यदि यो चाहिँ ब्रेकडाउन दियो, यसलाई चाहिँ रेजिस्टेन्स, यसलाई चाहिँ 50 774लाई रेजिस्टेन्स बनायो, यहाँ रातो क्यान्डल बनायो भने यो चाहिँ फेरि यो 61को लेभल 614सम्म आउन सक्छ। त्यसपछि मात्रै यसको टार्गेट चाहिँ माथि हुनसक्छ। अब तपाईँहरूले के गर्ने त भन्दाखेरि 774 कटेर माथि बस्यो भने नयाँ बाई पनि गर्ने, किनेकोले होल्ड पनि गर्ने होइन। अनि 774बाट फर्किन थाल्यो भने 614मा चाहिँ वेट गर्ने, या राम्रो बुलिस क्यान्डल बनेपछि 614तिर इन्ट्री गर्ने। र किनेर बसेकाहरूले के गर्ने भन्दाखेरि अब यो 774भन्दा माथि बसेपछि होल्ड गर्ने, 774भन्दा तल आउन थाल्यो, रातो क्यान्डल बनाउन थाल्यो भनेपछि तपाईँहरूले स्टप लस गर्ने अथवा चाहिँ 614मा म एभरेज गर्छु भनेर बस्न सक्नुहुन्छ है त। एचआइएफएनमा एचआइएफएन अहिले तत्कालको लागि बाई सिग्नल बनेको छैन, यसलाई पनि हामी वेट एन्ड सीको रणनीति अपनाउन सक्छौँ कि 774भन्दा माथि बाई गर्नु पऱ्यो कि भने 614मा बाई गर्नु पऱ्यो है त। र त्यसपछि अब सोलु हाइड्रो पावर हेरौँ। सोलु हाइड्रो पावर के छ यहाँ हेरौँ। सोलु हाइड्रो पावर चाहिँ यसको एकदम नै सपोर्ट जोनमा आएर राम्रो बाई सिग्नल दिएको छ यसले है, सपोर्ट जोनमा आएर बाई सिग्नल दिएको छ। त्यसपछि गएर अर्को कुरा के छ भने यसको चाहिँ सोलुको चाहिँ यो ठाउँबाट घट्न थालेको भने यो चाहिँ कति 50 लेभलबाटै बाई सिग्नल दिएको छ भने तपाईँहरूले यसमा अहिले क्लियर कट बाई चाहिँ गर्न सक्नुहुन्छ है त।
फिबोनाकीको पर्सपेक्टबाट र एउटा सपोर्ट लेभललाई चाहिँ पर्सपेक्टबाट तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। तपाईँको टार्गेट चाहिँ यहाँसम्म राख्नुपर्ने हुन्छ, 741सम्म चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ है त। तपाईँहरूले यहाँ बाई गरेर ल बाई सिग्नल दिएको छ। यो चाहिँ किन भन्दा डिमान्ड जोनमा पनि छ, यो 50 लेभल 50%को लेभलबाट माथि पनि जाँदैछ भने चाहिँ 741सम्म टार्गेट राख्न सक्नुहुन्छ। तपाईँहरूले यो ठाउँमा किनेर तपाईँहरूले यहाँ हेर्नुपर्ने हुन्छ। फेरि यो ठाउँमा 657मा यसले कस्तो रियाक्सन गर्छ, 657मा यस्तो खालको क्यान्डल यो बनायो भने तपाईँहरू त्यही निस्किनुपर्छ। यहाँबाट फर्किएर अझै यो 61मै आएर मात्रै फर्किन माथि जान सक्छ कि। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो ठाउँमा हेर्नु होला, यो ठाउँमा यस्तो खालको क्यान्डल बनायो भने यो ठाउँमा निस्किनु होला। यहाँ किनेर बाई सिग्नल छ, क्लियर कट बाई गर्नुहोस्, यो चाहिँ राम्रो छ। र तपाईँहरूले चाहिँ 741को टार्गेट राख्नुहोस्। तर चाहिँ यो ठाउँमा चाहिँ यस्तो खालको क्यान्डल सेलिङ क्यान्डल बन्यो भने तपाईँहरूले चाहिँ यो ठाउँमै सेल गरेर निस्किनुपर्ने हुन्छ हैन। र तपाईँहरूले चाहिँ 521तिर चाहिँ बाईको लागि चाहिँ पछि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ तत्काललाई बाई सिग्नल चाहिँ जेनेरेट भएको छ। एकदम सर्ट टार्गेट चाहिँ तपाईँहरूले 657 र राम्रो टार्गेट चाहिँ 741सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। बाई सिग्नल आएको छ, यो चाहिँ बाई गर्न सक्नुहुन्छ है त। र तपाईँले चाहिँ यहाँ बाई गरिसकेपछि के गर्नु पर्यो, 590 भन्दा तल बस्न थाल्यो भने फेरि एक्जिट हुनु पर्यो है त। हिमस्टारको यो सपोर्ट जोन हो, यो सपोर्ट जोनलाई यसले क्लियर कट ब्रेकडाउन दिएर तल गएको छ हैन। र अर्को कुरा चाहिँ हिमस्टारले यो चाहिँ यसलाई चाहिँ एकदम चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको थियो, यसलाई तल ब्रेकडाउन दिएको छ भने अब हिमस्टारमा अहिले तत्कालको लागि बाईको लागि नहेर्नुहोस्, तपाईँहरूले तत्कालको लागि अब यहाँ हेर्नुपर्ने हुन्छ बाईको लागि। यो सपोर्ट एरियामा यो ठाउँमा आयो भने तपाईँहरूले राम्रोसँग 587तिर आयो भने एकदम स्पष्ट किन्न सक्नुहुन्छ। होइन यो 587तिर आउन्न, एकदम लो क्याप कम्पनी हो भने यो चाहिँ के हुनु पर्यो त, फेरि चाहिँ यो माथि छिर्नु पर्यो, यसरी रिटेस्ट गर्नु पर्यो। यहाँ आएर यसरी तपाईँ मात्र माथिको टार्गेट गराएर जान सक्नुहुन्छ। एउटा बुलिस क्यान्डल बनाएर यसलाई ब्रेकआउट गरेर माथि जानु पर्यो। त्यसपछि चाहिँ 700 अथवा 800तिर आएर यहाँ राम्रो बुलिस क्यान्डल बन्यो भने मात्रै बाई गर्नुहोस्। अहिले चाहिँ बाईको लागि छैन, तपाईँहरू छ भने बरु चाहिँ अब एउटा ग्रिन क्यान्डलमा स्टप लस गर्न सक्नुहुन्छ र तलतिर 574तिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। र तपाईँ फिबोनाकी पर्सपेक्टबाट पनि हेर्नुहुन्छ भने यसको चाहिँ 61को लेभल भनेको यही ठाउँमा हुन्छ, 577तिर हुन्छ। यो ठाउँमा मात्रै बाई गर्नु होला, अहिले चाहिँ रिस्क नलग्नु होला है त। र तपाईँहरूले बाई गर्नुभएको छ भने स्टप लस गर्नु होला। तपाईँहरूले बाई गर्नुभएको छ भने स्टप लस गर्नु होला। यो तलतिर चाहिँ किन्न पाउनुहुन्छ तपाईँहरू हैन। अब भोलि चाहिँ ग्रिन क्यान्डल बनेर माथि नै जाने सम्भावना चाहिँ अलिक कम देखिएको छ। यसमा सेलिङ प्रेसर आइसकेको छ। यसरी बढ्दै गइसकेपछि यो चाहिँ डिस्ट्रिब्युसन चरणमा सकाइसकेको जस्तो देखिन्छ हिमस्टार चाहिँ। अर्को कुरा फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि हेर्दाखेरि यो ठाउँमा नै यसको चाहिँ एकदम धेरै चाहिँ कारोबार पनि भएको देखिन्छ 577तिर। यो ठाउँमा के छ, टर्नओभर एकदम कम छ, लो भ्यालु नोट छ, त्यस कारणले यो ठाउँमा चाहिँ एकदम छिटो चाहिँ के हुन्छ, खस्छ प्राइस र यसको चाहिँ 577तिर आउँछ। अहिले तपाईँहरूले स्टप लस गर्दा बेस्ट हुन्छ र अहिले बाई नगर्दा बेस्ट हुन्छ। यो ठाउँतिर चाहिँ हेर्नु होला है त। किन भन्दा पिओसी भन्दा पनि तल आइसक्यो, भ्यालु एरिया लो भन्दा पनि तल आइसक्यो भने चाहिँ यस्तो अवस्थामा कम्पनी चाहिँ के हुन्छ, बेरिस चरणमा जान्छ र कम्ती पनि 61%सम्म रिटेस्टमा आउँछ हिमस्टार कम्पनी। तपाईँहरूले अहिले बाई नगर्नु होला, छ भने स्टप लस गर्नु होला, किन्नु भएको छ भने स्टप लस गर्नु नै बेस्ट हुन्छ है त। माबेलको चाहिँ यो एउटा क्लियर कट के छ, यो भनेको डिमान्ड जोन हो। डिमान्ड जोनभन्दा तल आए पनि, इन्टरडेमा तल आए पनि माथि नै बसेको कारणले यो माथि गइरहेछ। अहिले पनि डिमान्ड जोनलाई टेस्ट गरिरहेछ, तल आउन सकिरहेको छैन। अहिले यो चाहिँ यसको फेरि यो भनेको डिस्ट्रिब्युसन एरिया जस्तो देखिन्छ, लो तल तल सर्दै आइरहेछ भनेपछि यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ। यसले ब्रेकडाउन दिन सक्ने सम्भावना बढी छ। अब तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भनेपछि यसले चाहिँ माथि ब्रेक दियो, यो लाइनलाई ब्रेक फेरि माथि गयो यो भने चाहिँ माथितिरकै टार्गेट राख्नु होला। अहिले तत्कालको लागि चाहिँ तपाईँले यो नहेर्नु, सानो मात्रै जान्छ यसको स्विङ, एकदम सानो मात्रै जान्छ। त्यस कारणले तल ब्रेक दियो भने फेरि तल आउँछ, यो लेभलसम्म आउँछ, यो 500सम्म आएर मात्रै यो माथि जाने हो हैन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यसमा चाहिँ बाई चाहिँ नगर्नु होला है त। यो फिबोनाकीबाट पनि हेर्दा के देखिन्छ भन्दाखेरि यो 50 लेभलभन्दा माथि बढिसक्यो अनि माथि जान सकेन, 23%मा रेजिस्टेन्स लिएर तल आयो। तपाईँहरूले यहाँ बाई गरेकाहरूले के गर्नु होला भने चाहिँ 645 भन्दा तल आउन थाल्यो भने तपाईँहरूले क्लियर कट निस्किनुहोस्। यसको एरिया भनेको आउने भनेको यो चाहिँ 545सम्म नै आउने जस्तो देखिएको छ हैन, 545सम्म आउने देखिएको छ। यो 38बाट हेर्नु त रेजिस्टेन्स लगाएको छ यसले, यो ठाउँमा चाहिँ रेजिस्टेन्स लगाएको छ भनेपछि अब यसलाई ब्रेक गरेर माथि गयो, राम्रो बुलिस क्यान्डल बनायो भने मात्रै 687तिर किन्न सक्नुहुन्छ, होइन भने अहिले चाहिँ तत्कालको लागि यो माबेलमा चाहिँ नछिर्दा बेस्ट हुन्छ है त। माबेलमा तपाईँहरूले यो ठाउँमा आएपछि मात्रै खरिदको लागि हेर्नु होला। 545मा आयो भने किन्नु होला, होइन भने यसमा चाहिँ नछिरेकै राम्रो है त। ल बिएससिएललाई तपाईँहरूले फिबोनाकीकोबाट हेर्नुभयो भने यसरी चाहिँ गयो, एउटा स्विङ दियो, त्यसपछि तपाईँहरूले यो चाहिँ कति 50%बाट एउटा स्विङ दियो, त्यसपछि गएर यो फेरि आयो 38बाटै माथि जान्छ कि जस्तो थियो, तर जान नसके चाहिँ यहाँ रेजिस्टेन्स बनाएर फर्क्यो भने 61बाट फेरि चाहिँ थोरै दियो, फेरि 61मै आएर यसले के गर्यो, एउटा राम्रो स्विङ दिएको अवस्था छ भने 61बाट यो चाहिँ दुई पटक फर्किसकेको छ र 61बाट फेरि फर्किने क्रममा यो 50%भन्दा माथि गएको छ। अब तपाईँहरूले यहाँ 38%मा हेर्नुपर्ने हुन्छ। 581बाट फर्किन थाल्यो भने यो 78%मा आउँछ है। अब यो 61%बाट पनि धेरै पटक चाहिँ ट्रायल हुँदैन, यो तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ है। सधैँ गोल्डन रेसियोबाटै फर्किन्छ भन्ने छैन। यहाँ 628 26सम्म पुग्यो भने त समस्या भएन, किन भन्दा यो 38मा सपोर्ट लगेर फेरि माथि जान सक्छ। तर तपाईँको कुरा के भन्दाखेरि यो चाहिँ यहाँबाट 38बाट भनेको चाहिँ 581बाट फर्किन थाल्यो भने अब आउने भनेको यो 78मा हो, त्यसपछि मात्र यो 23%सम्म जान सक्छ। यति कुरा चाहिँ बुझ्नु होला। अहिले बाई गर्नुभएको छ तपाईँले 61मा बाई गर्नुभएको छ, ठिक छ, बेस्ट छ, गोल्डन रेसियोमा बाई गर्ने हो। अब माथि जानिदिनुहोस् कहाँसम्म जान्छ। 38बाटै फर्किन थाल्यो भने यहीँ सेल गर्नुहोस्। यसलाई चाहिँ ब्रेकआउट दिएर माथि गयो भने यहाँ चाहिँ 626तिर सेल गर्ने गरी हेर्नुहोस्। 581बाट फर्किन थाल्यो भने अब 61मा नहेर्नुहोस्, त्यसपछि अब एकैचोटि 457तिर चाहिँ हेर्न सक्नुहुन्छ यसको बाईको लागि एउटा। र अहिले चाहिँ तपाईँहरू चाहिँ यसमा तत्काल बाई नगर्नुहोस्, यो यहाँबाट रिजेक्सन खाने सम्भावना बढी छ। बिएससिएलमा तपाईँहरूले किनेकोहरूले होल्ड गर्न सक्नुहुन्छ भने नयाँ इन्ट्री गर्नेहरूले इन्ट्री नगर्नु होला है त। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि यसको पिओसीभन्दा तल आइसकेको छ र यो चाहिँ भ्यालु एरिया लोबाटै फर्किएको हो होइन। अब यहाँ यो पिओसी भनेको 581बाट फेरि फर्किन थाल्यो भने यो चाहिँ अलिकति तलै आउन सक्छ। त्यस कारणले यो fix range volume profile, support, resistance र फिबोनाकीबाट यो चाहिँ अहिले नयाँ बाईहरूको लागि उपयुक्त छैन। यहाँ चाहिँ बाई गरेर बस्नेहरूको लागि होल्ड मात्रै हो, नयाँ बाई गर्नेहरूलाई चाहिँ नयाँ बाई गर्नु नगर्नु होला। अब तपाईँको बाई भनेको 457मा हुनेछ है त। ल बुङ्गलको चाहिँ यो एकदम सपोर्ट एरिया थियो, यस्तो सपोर्ट एरियामा बाई गर्ने हो। यहाँ बाई गर्नेहरूले राम्रो चाहिँ प्रोफिट चाहिँ खाएको देखिन्छ। चाहिँ के छ, 38लाई पनि ब्रेकडाउन गरेर तल आइसक्यो। 527तिर मात्रै हेर्नुहोस्। अबको बाई भनेको योभन्दा अब माथि बाई गर्ने चाहिँ नयाँहरूले चाहिँ नगर्नुहोस् है त। अब तपाईँहरूले पुरानोहरूले के गर्नुहोस् भने योभन्दा माथि यो भनेको 749तिर गयो भने बेस्ट भइहाल्यो तपाईँहरूको लागि सेल, होइन भने यो एरियामै तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। अहिले यो बाईभन्दा पनि सेलको लागि रिकमेन्डेड गर्दछु होइन। एपिएचएल त अहिले क्लियर कट सेल नै हो, सेल नै हो। यसमा चाहिँ तपाईँहरूले नयाँ बाई नगर्नु होला है एपिएचएलमा। त्यसपछि क्रेस्ट हेरौँ। क्रेस्ट चाहिँ 61%बाट धेरैचोटि टेस्ट भएको छ, राम्रो स्विङ दिन सकिरहेको छैन भने अब तपाईँहरूले यसलाई 78कै लेभलमा हेर्नुहोस् है, 78कै लेभलमा हेर्नुहोस्। अहिले चाहिँ बाई नगर्नुहोस्, यसमा चाहिँ रिस्क छ नयाँहरूले भने। तपाईँहरूले पुरानाले 1100भन्दा तल आयो भने चाहिँ यसमा चाहिँ स्टप लस गर्नु होला, योसम्म चाहिँ आउन सक्छ है यो। त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ न्यू बाईको लागि चाहिँ रिकमेन्डेड छैन। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि हेरौँ हामी के छ यसको भन्दाखेरि यो पिओसीभन्दा तल छ भनेपछि यो भ्यालु एरिया लोलाई पनि ब्रेकडाउन दिइसकेको छ भने तल आउन सक्ने सम्भावना अत्यधिक देखिन्छ। अहिले बाई नगर्नुहोस्। तपाईँहरूले 1100भन्दा तल आयो भने किनेकाहरूले पनि स्टप लस गर्न सक्नुहुन्छ है त। जिएमएललाई पनि 61%मा चाहिँ बाई गर्नुपर्ने हो। यहाँ बाई गर्दा ठिकै हो, तर यहाँबाट चाहिँ यसले दिएन, ब्रेकडाउन नै दियो भनेपछि अब तपाईँहरूले यसलाई अहिले तत्काललाई चाहिँ बाई गर्नु उपयुक्त छैन। यो चाहिँ अब ब्रेकडाउन दिएर तल आयो, थोरै रिटेस्ट गर्ला, माथि जाला, त्यसपछि यो भनेको 78 820तिर बाई गरेर तपाईँहरूले यसलाई चाहिँ 1200 भनौँ न, 820तिर बाई गरेर 1200मा बेच्नको लागि चाहिँ तपाईँहरूलाई उपयुक्त छ। अहिले बाई छैन, तपाईँहरूले चाहिँ यहाँ भएकोले स्टप लस गर्नुहोला, यो चाहिँ रिटेस्टमा स्टप लस चाहिँ गर्नुहोला है त। जिएमएलआई चाहिँ सेलको लागि रेकमेन्डेड छ। ल सागर पनि एकदम नेगेटिभ भइसकेको छ। यो यसको जुन सपोर्ट थियो योभन्दा तल आइसकेको छ भने चाहिँ अब यसमा हेर्नुपर्ने अरू कुरा केही पनि छैन होइन। यसले डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको थियो, हेर्नुहोस्, यसरी डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको थियो यो लेभलमा र सपोर्ट बनाउँदै होइन, अनि यसले ब्रेकडाउन दिइसकेपछि यहाँ आयो। अब यो थोरै माथि जान्छ, यो यति माथि जाँदैछ, यहाँसम्म जाला, त्यसपछि फेरि यसको चाहिँ तलै आउने हो होइन, तलै आउने हो। त्यस कारणले यो ठाउँमा चाहिँ सेल अपर्च्युनिटी लग्नु होला, 1640तिर तपाईँहरूले सेल अपर्च्युनिटी लग्नु होला, न्यू बाई नगर्नु होला। यसको तपाईँहरूले फिबोनाकीबाट पनि हेर्नुहुन्छ भने यसको 61 लेभल कहाँ आउँछ? यही लेभलमा आउँछ। हेर्नुहोस्, 1135मा पाएपछि बाई हो, होइन भने तपाईँहरूले यसमा अहिले सागर डिस्टिलेसरीमा नहेर्नुहोला। तपाईँले फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि यसलाई हेर्नुहुन्छ भने यसको के देखिन्छ त हेरौँ है। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि हेर्नुहुन्छ भने यो भ्यालु एरिया लोलाई ब्रेकडाउन दिएर तल आयो। अब यसलाई रेजिस्टेन्स बनाएर तल आयो भने यो तिमीले बियरिस चरणमा जाँदैछ। अहिले नयाँ इन्ट्री नगर्नु होला है त सागरमा। ल, आरएसएमएलमा तपाईँको 38%बाट आएर यसले ब्रेकडाउन दियो, यो रिटेस्ट छ होइन। नयाँहरूले चाहिँ बाई नगर्नु होला। यहाँ माथि किनेर बसेकाहरूले एउटा आशा के गर्न सक्नुहुन्छ भने 38%बाट फर्किएन यो भने, फर्किएन भने तपाईँहरूको चाहिँ राम्रै र्याली आउन सक्छ यो। अब तपाईँहरूको योसम्म चाहिँ है 3920सम्मको र्याली आउन सक्छ। तपाईँहरूले त्यो यसमा बेच्न प्रयास गर्नु होला यसमा है त। यो माथि जानेवाला छैन, अब आरएसएमएल धेरै माथि जाँदैन, यो एकदम हाई रेट हो। अब यसको चाहिँ यात्रा भनेको त यो तलै हुन्छ। कुनै पनि कम्पनीको चाहिँ यात्रा भनेको यो 61 लेभलसम्म नआइकन यो चाहिँ माथि जाँदैन के। यो भनेको 2100सम्म पनि आउन सक्छ। त्यस कारणले अहिले तपाईँहरू तत्काललाई चाहिँ यो यहाँसम्म गएर, यो चाहिँ यहाँसम्म गएर यहाँबाट फर्किएर यहाँ आउने हो है, यहाँ आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले किन्नु भएको छ भने 3920मा चाहिँ क्लियर कट फाल्ने गरी तपाईँहरूले आरएसएमएल चाहिँ होल्ड गर्नुहोस्। नयाँ किन्नेहरू, नयाँहरूले चाहिँ इन्ट्री नगर्नुहोस् है त, नयाँहरूले चाहिँ यसमा इन्ट्री नगर्नुहोस्। तपाईँको फेरि अर्को कुरा किनेर बसेकाले 38% यो 3230बाटै फर्किन थाल्यो भने तपाईँको फेरि 2100सम्म आउँछ। यो चाहिँ विचार गर्नु होला। योबाटै फर्किन थाल्यो भने यहीँ चाहिँ स्टप लस गर्नु चाहिँ उपयुक्त हुन्छ है। पिसिआइएल चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट न्यूनतम यो 900सम्म राख्नुहुन्छ, माथि गयो भने 1000सम्मको राख्न सक्नुहुन्छ टार्गेट होइन। बुलिस क्यान्डल बनाएन, यो चाहिँ 61 लाइन ब्रेक गरेर तल आयो भने यो लेभलमा हेर्नुपर्ने हुन्छ। 505तिरको लागि बाई गर्नलाई हेर्नुपर्ने हुन्छ है त। ल, यो चाहिँ क्लियर कट बाई सिग्नल एउटा ग्रिन क्यान्डल बन्यो भने एकदम राम्रो अपर्च्युनिटी छ है त पिसिआइएलमा। एसओपिएल पनि भर्खर कारोबार भएको छ, तपाईँहरू यसमा नछिर्नुहोस् होइन। अलिकता यसलाई चाहिँ योसम्म वेट गर्नुहोस्, 50%सम्म वेट गर्नुहोस्, धेरै माथि गएको चाहिँ होइन। 50% भनेको यसको 740सम्म चाहिँ वेट गर्नुपर्छ है। 740सम्म तपाईँहरूले वेट चाहिँ गर्नैपर्छ न्यूनतम। योसम्म चाहिँ वेट गरेर मात्रै तपाईँहरूले यहाँसम्मको टार्गेट राखेर गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो सेलिङको लागि नै अपर्च्युनिटी छ है त, सेलिङकै लागि अपर्च्युनिटी छ। ल, एसआई प्यानल चाहिँ अहिले यो ठाउँमा चाहिँ यो के भइरहेछ, डिस्ट्रिब्युसन भइरहेछ। अब तपाईँहरूले यसमा अहिले इन्ट्री नगर्नुहोस् र किनेर बसेकाहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने किनेर बसेकाहरूले योदेखि यहाँसम्मको चाहिँ टार्गेट राखेर 1600सम्म चाहिँ सेल गर्न सक्नुहुन्छ। 1600भन्दा माथि गयो भने ठिक छ, यहाँसम्म चाहिँ जान सक्छ। यो 1900सम्म चाहिँ पेन्डिङ छ यसको अर्डर, योसम्म चाहिँ जान सक्छ 1900सम्म, माथि गएर गइहाल्यो। तर 1600बाटै फर्किन थाल्यो भने यहीँ बेच्नुपर्ने हुन्छ होइन, यहीँ बेच्नुपर्ने हुन्छ। त्यस कारणले अहिले न्यू इन्ट्रीको लागि चाहिँ उपयुक्त छैन। तपाईँहरूले फिबोनाकी हेर्नुहुन्छ भने फिबोबाट पनि तपाईँहरू के देखिन्छ भन्दाखेरि यो 50%बाट चाहिँ त्यति राम्रो स्विङ दिन सकेन भने यो चाहिँ झर्न सक्छ। यसमा यसरी झरेर 61मा आएर मात्रै एउटा स्विङ 38सम्मको स्विङ चाहिँ दिन सक्छ। तपाईँहरूले 1050मा पाउनुभयो भने मात्रै यसलाई बाई गर्नुपर्छ नयाँहरूले, होइन भने तपाईँहरूले बाई नगर्नुहोस् र पुरानाहरूले चाहिँ होल्ड गर्न सक्नुहुन्छ। योबाट यो 1900सम्म पनि पुग्न सक्छ। र तपाईँहरूको चाहिँ यो जुन एउटा लेभल छ यो कति भन्दाखेरि 1600बाट फर्किन थाल्यो भने फेरि तपाईँहरूले यो बक्सभन्दा तल आउन थाल्यो भने यहीँ बेचेर तपाईँहरू निस्किनु पर्ने हुन्छ है त यसै प्यानलमा। ओएमपिएलले पनि यो चाहिँ 61कै लेभलबाट स्विङ धेरै पटक दिइसक्यो होइन, दिइसक्यो र 61 लेभलमा आएर फेरि रेड क्यान्डल बनाएको छ भने अब यसलाई ब्रेकडाउन दिने सम्भावना एकदम नै बढी छ। अब चाहिँ तपाईँहरू अहिले यहाँ राम्रो बुलिस क्यान्डल बनायो भने इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने अब 682तिर हेर्नु होला यसलाई, अन्यथा चाहिँ तपाईँहरूले चाहिँ यसमा बाई नगर्नु होला। तपाईँहरूको स्टप लस पोइन्ट भनेको चाहिँ 1000भन्दा तल आयो भने तपाईँहरूले यसलाई स्टप लस गरिहाल्नु पऱ्यो है त। नयाँ पुरानाहरूले स्टप लस गर्नु पऱ्यो। अनि यहाँ एउटा बुलिस क्यान्डल बन्यो भने पुरानाले पनि किन्न सक्नुहुन्छ, नयाँले पनि किन्न सक्नुहुन्छ र नयाँहरूले खास चाहिँ यसलाई चाहिँ 682तिरै हेर्नुहोला, अन्यथा यो राम्रो देखिँदैन। पनि अहिले एउटा बुलिसमा गइसकेपछि यो चाहिँ बिस्तारै प्यानिक बनाउँदै घटिरहेको छ, प्यानिक बनाउँदै घटिरहेको छ। यसको स्पेसल सपोर्ट जोन भनेको यो हो, योसम्म चाहिँ आउन सक्छ, 750सम्म आउन सक्छ है। अनि अर्को कुरा चाहिँ यसको फिबोनाकीबाट यसरी हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि 61को लेभल भनेको यही 750, 829 रहेछ होइन, 829देखि 750सम्म आउन सक्छ, यो लेभलसम्म आउन सक्छ। तपाईँहरूले अब यो लेभलमा आएर एउटा चाहिँ बाई सिग्नल दियो भने तपाईँहरू बाई गर्ने। अहिले चाहिँ यो बाईको लागि छैन। 995लाई यसले ब्रेकडाउन दिइसकेको छ भने थोरै रिटेस्ट गर्न गएर यो यसरी तल आउँछ। अहिले सेलमा चाहिँ तपाईँहरू इन्ट्री नगर्नुहोस् है त। यसलाई सेललाई सेलकै रूपमा लिनु होला। यो एरियासम्म चाहिँ सपोर्ट एरिया 161 भनेको 800तिर चाहिँ हेर्न सक्नुहुन्छ। ल, स्वस्तिक चाहिँ यहाँसम्म चाहिँ ठिकै थियो, सपोर्टमा थियो होइन। अनि जब स्वस्तिकले यसलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि के हुन्छ भन्दाखेरि यहाँसम्म रिटेस्ट गर्न जान्छ यो लाइनसम्म, त्यसपछि यो खस्छ होइन, यो खस्यो। अब तपाईँको स्वस्तिकमा के छ भन्नुहुन्छ भने अब फिबो हेरौँ हामी कहाँ छ भन्दाखेरि 61 लेभलमा नआइकन बाई नगर्नुहोस्। 31मा चाहिँ यसले ब्रेकडाउन दिइसक्यो। अब यो चाहिँ 50मा आएर कस्तो रियाक्ट गर्छ हेरौँ। यो चाहिँ 1500तिर मात्रै हेर्नु होला। अहिले चाहिँ बाईको लागि छैन रिकमेन्डेड है। स्वस्तिक चाहिँ किनेर बसेकाहरूले तपाईँहरूले चाहिँ 2600सम्म गयो भने ठिक छ, होइन अब यहाँ ग्रिन रेड क्यान्डल बनायो भने यहीँ स्टप लस गर्ने हो है स्वस्तिकमा। एनएमएससी अहिले यो दिपक भट्टसँग जोडिएको कम्पनी हो, त्यस कारणले गर्दा यसलाई नहेरौँ अहिले होइन। पछि केही राम्रो न्युज आयो भने हामी 60 78 लेभलमा हेरौँला, 800तिर हेरौँला होइन। 800तिर चाहिँ राम्रो न्युज आयो भने हेरौँला, अहिले यसमा चाहिँ नलागौँ है त एनएमएससीमा। झापा इनर्जी हेरौँ। झापा इनर्जी चाहिँ अहिले एकदम नै यो सपोर्ट लाइनमा छ, तपाईँहरूले यसलाई बाई गर्न सक्नुहुन्छ है त। यो लाइनलाई 1200लाई स्टप लस राखेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। 1200लाई बाई गरेर स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ र टार्गेट चाहिँ 1500सम्म मात्रै राख्नुहोस् है। यो क्लियर कट देखिन्छ, अरू केही तरिकाले हेर्नै पर्दैन। प्योर इनर्जी सपोर्टमा छ। यहाँ एउटा बुलिस क्यान्डल नबनिकन तपाईँहरू चाहिँ इन्ट्री गर्नु भएन यसमा है। यो बुलिस क्यान्डल त बनाएको थियो, तर योभन्दा माथि जान सकेको थिएन नि त, बस्न सकेको थिएन। योभन्दा माथि बसेको भए चाहिँ हामी यसैमा इन्ट्री गर्थ्यौँ, तर अब योभन्दा माथि बसेन, यहीँबाट फर्किन थाल्यो भनेपछि यसले सपोर्टलाई नै तोड्ने प्रयास गरिरहेछ। अहिले प्योर इनर्जी पनि नहेरौँ, प्योर इनर्जीलाई हामी बाईको लागि यो ठाउँमा हेरौँला है त। यो भनेको 700तिर हेरौँला, अहिले चाहिँ न्यू बाईको लागि छैन। अब किनेर बसेकाहरूले यो ठाउँबाटै बढ्न थाल्यो भने माथितिरकै टार्गेट राख्नु जहाँसम्म बढ्छ, होइन भने तपाईँहरूले 840भन्दा तल बस्यो भने तपाईँहरू चाहिँ स्टप लस गरेर बस्न सक्नुहुन्छ है त प्योरमा। टिटिएलले यसलाई ब्रेकडाउन दिइसक्यो। त्यसपछि अर्को सपोर्ट भनेको यहाँ छ टिटिएलको, र अर्को सपोर्ट भनेको यो छ है। अब अहिले चाहिँ वेट गरौँ, 700तिर कस्तो रियाक्सन गर्छ, 680तिर कस्तो रियाक्सन गर्छ, त्यसपछि मात्रै यसमा इन्ट्री हुन्छ। अहिले चाहिँ तपाईँहरूले यसलाई चाहिँ सेल नै हो है त, सेलकै तरिकाले हेर्नु होला अहिले चाहिँ। ल हस् त साथीहरू, आजको जेनजी स्टकहरूको एनालाइसिस तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज मैले नन लाइफको भिडियो हाल्छु भनेको थिएँ र अलिकता त्यसमा चाहिँ डेटाहरू एकदम केलाउनु पर्ने भएको कारणले अलि डेटा अलिकता बढी केलाउन सकिनँ मैले, अलिकता काम बाँकी नै रहेको कारणले मैले जेनजी स्टकहरूको चाहिँ भिडियो आज हालेको छु भने नन लाइफको चाहिँ भिडियोहरू म भोलि मात्र हाल्नेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।